News Nepal, a complete package of news. नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि म अर्को एउटा सनसनीपूर्ण समाचार लिएर आइसकेको छु। कोरोना भाइरसको त्रासमा विश्वव्यापी रूपमा महामारी फैलिरहेको बेलामा जर्मनीमा अर्थमन्त्रीले रेलको लिकमा गएर आत्महत्या गरेका छन्। कोरोना भाइरसबाट उच्च रूपमा सङ्क्रमित मध्येका एक युरोपेली मुलुक जर्मनीका एक मन्त्रीले आत्महत्या गरेका छन्। कोरोना भाइरसका कारण सिर्जित आर्थिक सङ्कटबीच जर्मनीको हेसो राज्यका अर्थमन्त्री थोमस स्फारले शनिबार आत्महत्याको बाटो रोजेका हुन्। जर्मनीका समाचार संस्थाहरूका अनुसार अर्थमन्त्री स्याफर कोरोना भाइरसका कारण चिन्तित बनेका थिए। जर्मन समाचार संस्था डच वेलेलले भनेका छ, कोरोना भाइरसका कारण सर्जित सङ्कटबीच आर्थिक सहयोगबारे जानकारी गराउन उनी सार्वजनिक रूपमा देखिने गरेका थिए। मन्त्री स्याफरको शव जर्मनीको फ्र्याङ्कफर्ट र मान्जा बीचमा पर्ने होचेमको तीव्र गतिमा चल्ने रेलको लिकमा शनिबार भेटिएको थियो। कोरोना भाइरसको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूले शव रेलको लिकमा देखे पनि उनी अर्थमन्त्री स्याफर हुन् भन्ने सुरुमा पहिचान गर्न सकेनन्। मृत्यु हुनुअघि उनले आत्महत्या नोट समेत लेखेको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएको जर्मन दैनिक फ्र्याङ्कफर्टर अल्जिमाइनले उल्लेख गरेको छ। अर्थमन्त्री स्याफरले किन आत्महत्याको बाटो रोजे त भन्ने कुरामा त्यसमा उल्लेख गरेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। मन्त्री स्याफर जर्मन च्यान्सलर एन्जेला मर्केलको मध्य दक्षिणपन्थी दल क्रिस्चियन डेमोक्रेटिक पार्टीमा 2 दशकदेखि सक्रिय थिए भने 10 वर्ष यता उक्त राज्यको अर्थमन्त्रीको जिम्मेवारी निर्वाह गर्दै आएका थिए। हेसे जर्मनीका आर्थिक राजधानी मानिएको फ्र्याङ्कफर्ट हेसे राज्यमा नै पर्छ। सो राज्यको प्रधानमन्त्री भोल्कर बोफरले सन् 2023मा हुने निर्वाचनमा प्रतिस्पर्धा नगरेको स्थितिमा स्याफरलाई हेसो राज्यको भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेको थियो। सो राज्यका प्रधानमन्त्री भोल्कर बोफरले स्याफरको मृत्युलाई पत्याउनै नसकिने दुःखद घटना भनेका छन्। कोरोना भाइरसले सृजना गरेको सङ्कटको घडीमा मन्त्री स्याफर जनताको अपेक्षा अनुरूप आर्थिक सहायता दिन केन्द्रित रहेको पनि भोल्करले उल्लेख गरेका छन्। कोरोना भाइरस जर्मनी आत्महत्याकाण्ड। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्यो? आफ्नो मनमा लागेका सुझावहरू तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गर्नुहोला, छेउमा आएको नोटिफिकेसन बेल पनि बजाउनु होला। यस्तै नयाँ नयाँ ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। Keep on watching News Nepal. Thank you.